यहाँहरू सबैमा नमस्कार, जय नेपाल, धन्यवाद। एउटा राजनीतिक प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष म जोडिएको छु। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। आदरणीय मित्रहरू, यति बेला नेपाली काङ्ग्रेस आफ्नो सङ्गठनलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा सञ्चालन, परिचालन र व्यवस्थापन गर्न क्रियाशील र सक्रिय भएर अगाडि बढिरहेको छ। देशभरि रहेका 6743वटा वडा कार्य समितिहरू, 330वटा प्रदेश सभा निर्वाचन क्षेत्रीय कार्य समितिहरू, 753वटा पालिका स्तरीय पालिका नेपाली काङ्ग्रेस कार्य समितिहरू र 165वटा सङ्घीय संसद प्रतिनिधि सभा निर्वाचन क्षेत्रका क्षेत्रीय कार्य समितिहरूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा सङ्गठित, व्यवस्थित र अगाडि बढाउँदै 77वटै जिल्लाका जिल्ला कार्य समितिहरू र 7वटै प्रदेशका प्रदेश कार्य समिति लगायत केन्द्रीय कार्य समितिलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउन र सञ्चालन गर्नको लागि नेपाली काङ्ग्रेसले सैद्धान्तिक, नीतिगत, वैचारिक, व्यावहारिक र प्रशिक्षणगत रूपमा आफ्नो सबै तह र तब्काका नेता कार्यकर्ताहरूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा सबल, सक्षम र योग्य बनाउने अभियानको थालनी गरिरहेको छ। अहिले यति बेला प्रशिक्षण कार्यक्रम देशभरिका सबै वडाहरूमा, सबै पालिकाहरूमा, सबै प्रदेश निर्वाचन क्षेत्रहरूमा, सबै सङ्घीय संसद प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 77वटै जिल्ला र 7वटै प्रदेशहरूमा नेपाली काङ्ग्रेस सशक्त र प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। यो सबै भन्नुको पछाडिको तात्पर्य के भने नेपाली काङ्ग्रेस आफ्नो सबै तयारीलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउँदै आफ्नो क्रियाशील सदस्यताको नवीकरण र वितरण कार्यलाई पनि व्यवस्थित, नवीकरण, वितरण र अभिलेखीकरणलाई व्यवस्थित र नियमित गर्दै 15औँ महाधिवेशनको तयारीमा जुट्न लागिरहेको छ र जुटिरहेको छ। अब हाम्रो सामु साङ्गठनिक चुनौती भनेको 15औँ महाधिवेशन 83 मङ्सिरभित्र सम्पन्न गर्ने गरी सबै तह र तब्काका कार्यक्रमहरूलाई निर्धारित गरेर अगाडि बढाउनु र लैजानु नै प्रमुख दायित्व र जिम्मेवारी हो। साथीहरू, सबै तह र तब्कामा हामी छौँ। जुनसुकै तह तब्काका हामी नेता कार्यकर्ता भए तापनि अहिलेसम्म 8 लाख करिब 70 हजार साथीहरूको मनोभावना उच्च पार्दै र अब यसपछि नयाँ वितरण हुने क्रियाशील सदस्य साथीहरू सङ्ख्या झन्डै झन्डै 12 लाख क्रियाशील सदस्य रहने र हुने अनुमान र विश्लेषण हामीले गरेका छौँ र यो साथीहरूको मनोबललाई उच्च राखेर 15औँ महाधिवेशनमा एउटा सबल, सक्षम र योग्य नेतृत्व चयन गर्दै केन्द्रीय कार्य समितिमा युवा र नयाँ पुस्ताहरूको वर्चस्व कायम गरेर हामी अगाडि बढ्नुपर्दछ र यसरी नै बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माण अभियानमा आजैबाट लागौँ, अहिलेबाट जुटौँ भन्ने आह्वान, अपिल र म आफू मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।